दुई तिहाई बहुमत प्राप्त शक्तिशाली संघीय सरकारको हिस्सा बन्ने फोरमको निर्णयले राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमलाई संवादविहीन अवस्थामा पु¥याएको छ। संविधान संशोधनको शर्तमा सरकारमा फोरम सहभागी भएसँगै त्यही मुद्दामा अडिग राजपा भने एक कमजोर प्रतिपक्षीको भूमिकामा खुम्चिएको छ। दुई दलबीच संवाद नहुनाले संविधान संशोधनको मुद्दा छायामा पारिएको कतिपयको आरोप छ। तर सत्तापक्ष दल फोरम सरकार र पार्टी दुवै यसमा बचाउका लागि आआफ्नै तर्क गर्दै आएका छन्।
आवश्यक नियम कानुन त्यो प्रदेशका लागि अब सङ्घका लागि नयाँ संरचना अनुसार जुन भयो विभिन्न ऐन कानुनहरू बनाउने, ती कानुनहरू असोज 2 गतेभित्र बनाइसक्नुपर्नेछ। त्यसका लागि पनि अब समय कम छ, त्यसमा पनि व्यस्त छन् सरकार या हामीहरू व्यस्त छौँ। यो सकिएपछि हामी संविधान संशोधनका कुरामा अगाडि बढ्छौँ।
महाधिवेशन तथा संसदीय दलको नेताको विषयमा आन्तरिक विवाद झेलिरहेको राजपा पछिल्लो समय संविधान संशोधनको मुद्दाबारे खासै बोलेको देखिँदैन। न त वर्तमान सरकारले नै राजपालाई चासो दिएको देखिन्छ। तर राजपा महासचिव केशव झा उक्त कुरा अस्वीकार गर्छन्। उनी भन्छन्, संविधान संशोधनकै अडानका कारण सरकारमा गएनौं।
प्रधानमन्त्रीज्यू चाइना भ्रमण जानुभन्दा अगाडि चाहिँ यो विषयमा कुराकानी भएको हो अनि उहाँले औपचारिक रूपमा प्रस्ताव पनि राख्नुभयो। अनि हामीले चाहिँ होइन, हाम्रो चाहिँ माग मुद्दाहरूको बारेमा पहिला सम्बोधनको कुरा गर्नु पर्यो अनि मात्रै हामी चाहिँ सरकारमा आउने कुरा हुनसक्छ भनेका थियौँ।
सत्ता भोग गर्न तछाड मछाड हुनु मधेसको राजनीतिको नियति बनेको छ। पहिलो संविधान सभादेखि अहिलेसम्म सरकारमा सहभागी हुन मधेस केन्द्रित दलले गरेको गतिविधिले यो कुरा प्रमाणित गर्छ। संविधान संशोधन एकमात्र जीवन्त मुद्दा हो मधेसको राजनीतिमा। यसलाई राजनीतिक लाभको बाटो मात्र बनाइए यसले दीर्घकालीन रूपमा मधेसका वाहक मानिएका यिनै दललाई नोक्सान हुने विश्लेषण राजनीतिक विश्लेषकहरूको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।